प्रधानमन्त्री केपी ओली चीन भ्रमणमा जाँदैछन्। ओलीको चीन भ्रमणको चाँजो मिलाउन परराष्ट्रमन्त्री आर्जु राणा देउवा मङ्सिर 15 गते जापान हुँदै चीन जाने कार्यक्रम तय भएको छ। तर ओलीको आसन्न चीन भ्रमण उपलब्धि भन्दा विग्रहतर्फ केन्द्रित हुने खतरा समेत उत्तिकै बढेको छ। प्रधानमन्त्री ओलीको चीन भ्रमणमा हुने भनिएको बीआरआई सम्झौता सत्तारूढ दलबीचको गलफत्तीका कारण अलपत्र पर्ने देखिन्छ भने चिनिया पक्ष समेत यहाँको अस्थिर शैलीका कारण नेपालसँग नराम्ररी चिडिने सम्भावना बढ्दै गएको छ। एमाले र प्रधानमन्त्री केपी ओली बीआरआई परियोजना स्वीकृत गर्ने मनसायमा छन्। एमाले अहिले पनि कंग्रेससँग मतभेद देखिए पनि चीन भ्रमण अघि सहमति जुट्नेमा विश्वास राखिरहेको देखिन्छ। यस्तै एमाले बीआरआईले गिजोल्ने प्रयास गर्न नहुनेमा समेत चेतावनी दिएको छ।
वर्षौं लगाएर कुनै एउटा देशसँग एउटा अन्डरस्ट्यान्डिङमा पुगिन्छ, जब कार्यान्वयन गर्ने बेला हुन्छ त्यसपछि त्यसलाई गिजोल्ने खालको माहौलै यस्तै हैरान भएर होला 10 चोटि नाप अनि 11औँ चोटिमा काट भनेको। हामी कहाँ चाहिँ पहिलोचोटिमा झ्याप्प काटिहाल्ने, त्यसपछि यता साइज मिल्यो कि उता साइज मिलेन भनेर चाहिँ नाप्न खोज्ने जस्तो प्रवृत्ति। अब एमसिसी त्यस्तै भयो, 6 वर्ष 7 वर्ष लगाएर नेगोसिएसनमा उहाँहरूले नै हस्ताक्षर गर्नुभयो, पछि गिजोल्नेमा उहाँ नै लाग्नुभयो।
एमाले बीआरआईलाई खास ठूलो डरको रूपमा लिन नहुने भनिरहेको छ भने कंग्रेस बीआरआईलाई अनुदान बाहेक स्वीकार गर्न नसकिने अडानमा छ, जुन कुरा अहिले असम्भव प्राय देखिन्छ। चिनिया पक्ष पनि बीआरआईलाई अनुदान र ऋणको रूपमा अघि बढाउन चाहन्छ, तर नेपालको राजनीतिमा भू राजनीतिको प्रभाव गहिरो बनिरहेकाले पनि कंग्रेस लगायतका केही साना दलहरू बीआरआई भन्ने बित्तिकै बिच्कन थालेका छन्। रक्षात्मक ओली। प्रधानमन्त्री ओली दुई तिहाई बहुमतको सरकारको नेतृत्व गरे पनि सत्ता सङ्कटमा छन्। चीन भ्रमणको उत्साहमा रहेका ओलीलाई कंग्रेसको रटालले सङ्कट देखाउन थालेको छ। ओलीले संयन्त्रको बैठकमै पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई बीआरआई अन्तर्गत राखेर अनुदानमा परिणत गर्न पहल गर्ने बताइरहेका छन्। सत्ताको चाबी रहेको कंग्रेसले ओलीलाई बीआरआई सम्झौतामा तलमाथि नगर्न निर्देशन नै दिएपछि ओली रक्षात्मक बनिरहेका छन्। विदेशी चलखेल। प्रधानमन्त्री केपी ओलीको आसन्न चीन भ्रमणको सम्मुखमा विदेशी कूटनीतिक नियोगले पनि सक्रियता देखाउन थालेका छन्। भारतभन्दा पहिले चीन जान लागेका ओलीले के गर्न सक्छन् भन्ने विषय मिहिन ढङ्गले विश्लेषण गरिरहेको अन्तर्राष्ट्रिय जगतले ओलीलाई बीआरआई सम्झौतामा अघि बढ्न नदिने रणनीति बनाएको बताइन्छ। ओलीको भ्रमण अघि भारतले पनि अघोषित सक्रियता भने बढाएको छ। ओली चीन अघि भारत जाने तयारी चले पनि यसको चाँजोपाँजो मिली नसकेकाले अहिले नै के हुन्छ भन्ने स्थिति भने छैन। तर भारतीय अधिकारीहरूको नेपाल आवागमन भने बढेको छ। सेनादेखि विभिन्न निकायका अधिकारीहरू नेपाल आइरहेका छन्। ओलीको चीन भ्रमणमा बीआरआई सम्झौताको विषय समावेश नगराउन यस्तो स्थिति सृजना भएको बताइएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।